यो आन्दोलन के हो, गर्न खोजेको के हो, यो सबै कुराहरू त अलि राम्रै गरी अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। तर जे घटनाहरू देशमा घट्यो, हामी जे बिहोरिरहेका छौँ, त्यो सबै ज्यादै एउटा दुःखद कुराहरू हो र यसबाट उठेर ठिक ढङ्गबाट अगाडि जान सबैको दायित्व छ। त्यस हिसाबबाट अगाडि जानलाई सबै लागौँ, यो बेलामा मैले त्यति भन्न चाहन्छु।
संसद जल्नुपर्ने अवस्था थियो र? हो र?
यी सबै दुर्घटनाहरू नहुनु पर्थ्यो, यी सबै भन्दा अरू पनि कुनै पनि यस्ता दुर्घटनाहरू नहुनु पर्थ्यो। समस्याहरूलाई योभन्दा अलिक राम्रो ढङ्गबाट समाधान गर्ने बाटाहरू खोज्न सकिन्थ्यो होला, खोज्नु पर्थ्यो, त्यो हुन सकेन। यो दुःखद घटना हो। राज्य नेपाली जनताहरूले उठाउनुपर्छ सबै लागेर।
यो प्रतिनिधि सभा पनि विघटन भएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
विघटन नगरिकन यसै भित्रबाट समाधानहरू खोज्न सकेको भए राम्रो हुन्थ्यो।
अहिलेको अन्तरिम सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ?
अन्तरिम सरकारको अगाडि ठुलो जिम्मेदारी छ, अब यसलाई समाधान गर्ने गरी जान सकोस्, जानुपर्छ भन्ने मेरो भनाइ छ।
यो भित्रको दृश्य हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ यो जसो आक्रमण?
यस्ता हेर्न नसकिने, भन्न नसकिने दुःखद दृश्यहरू धेरै छन् जो विगत बनाने हिजो अस्तिका दिन पनि थिए, अहिले पनि अब त्यस्तो।
त्यो त नेपालको इतिहासमा यसरी तिनै त न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सबैलाई आक्रमण गरेर यो किसिमको वितण्डा मचिएको छ।
त्यसैले त एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ। यसको समीक्षा गर्ने र देशलाई उठाउनको लागि आम मान्छे, आम जनता, आम क्षेत्र सबै लाग्नुपर्छ। त्यो बाहेक अहिले धेरै कुराहरू नगर्नु।
हस् हस्, thank you, thank you.
यताबाट सामान्य यस्तो
यति बेला
हल्का के हल्का ऊ के त्यो आगोले चाहिँ चाँडो भेट्ने खालको के।
यो त बिम नै हो नि, यो त हेर्नु त।
फेरि यो साइडमा यो त बिम हो नि, स्ट्रक्चर छ मान्छे सबै फलामकै हो यो।
यो फर्म सम राखेर बनाएको होला।
त्यो एब्जर्ब, साउन्ड एब्जर्ब गर्ने चाहिँ पनि त त्यस्तै त हुन्छ नि। त्यो चाँडो आगोले चाहिँ हल्का पनि हुन्छ, आगोले चाँडो गर्छ।
सिटहरू यहीँबाट सुरु भएको थियो होइन?
यहीँबाट छ मान्छे, यो पछाडिबाट छ मान्छे।
यतापट्टि यतापट्टि
यति बेला हेर्न सक्नुहुन्छ सभामुख देवराज घिमिरे।
ओहो, क्रान्ति जान्छौँ हामी? छैन नि।
यो माथिको
माथिबाट पुरै झऱ्यो।
बर्बाद भयो।
छानै।
उमेश।
यो काम लाग्यो, काम लाग्यो। त्यस्तो
अब यताबाट हजुर, यहाँबाट हेरेर उता राष्ट्रिय सभा हजुर।
के पनि लाग्दैन।
हजुर।
हजुर, सबै भित्रभित्र फर्महरू।
त्यो हेलिकप्टर लग्यो हो।
यहाँबाट यता फर्किने थियो।
यो चाहिँ बाल्कोनी जस्तो लाग्छ।
त्यो चाहिँ दर्शनतिरको दरबारतिर हो, त्यो चाहिँ सिमेन्टेडै रहेछ।
यो सिमेन्टेड रहेछ राम्रो। सामान्य जस्तो यो भित्ताको इँटा मात्र रहेन सामान्य, यो सबै कुराहरू चाहिँ बाहिर फर्म हुन्छ नि यस्तो त होइन, साउन्ड प्रुफ पनि गर्नका लागि। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ कस्तो रहेछ भने छिटो आगो बल्ने जस्तो अवस्था देखिँदो रहेछ। त्यही हुन होला।
यो कस्तो भने मान्छे लडेर मऱ्यो अरे, ओहो कस्तो आँखा।
टोयलेटभित्र पनि पसेर आला।
यता जाने हो।
टोयलेटभित्र नआए पनि त अरू आगोले त्यहाँ पुर्याउने भइगयो। अब यो जस्तो
तोडफोड होइन,
सामान्यले बोलिसक्नु चाहिँ हाम्रो त्यही हो, अरू केही आज
एक बाटै हो, मुन्टोबाट पुग्या हुँदैन।